सम्पूर्णमा नमस्कार। के तपाईहरु बिदेसबाट नेपाल आउँदै हुनुहुन्छ? यदि आउँदै हुनुहुन्छ भनेदेखि यो भिडियो नछुटाइकन हेर्नुहोला। आजको यो भिडियोमा मैले तपाईहरुलाई बिदेसबाट नेपाल के के ल्याउँदा तपाईहरुलाई कुनै पनि अप्ठ्यारो पर्दैन अथवा कुनै पनि भन्सार दिनु पर्दैन अथवा एयरपोर्टमा रोक्दैन भनेर बताउँदैछु। सबभन्दा पहिलो कुरा गर्यो मोबाइलको। मैले चाहिँ नेपाल आउँदा मैले युज गरिरहेको एउटा मोबाइल र अर्को एक्स्ट्रा दुईटा मोबाइल ल्याएको थिएँ, जसको कुनै चेक नै भएन। र अर्को कुरा गरौँ सुनको। यदि तपाईहरुले सुनको गरगहना ल्याउँदै हुनुहुन्छ भनेदेखि चाहिँ केटाहरूको हकमा 25 ग्राम र केटीको हकमा 50 ग्राम चाहिँ बिना भन्सार ल्याउन सक्नुहुन्छ, जसको चाहिँ एयरपोर्टमा राम्रोसँग चेक हुँदो रहेछ र तपाईँको परिआएको खण्डमा तपाईँले ल्याउनु भएको सुनको वेट पनि गरिँदो रहेछ। अब कुरा गरौँ टिभीको। यदि तपाईँले एसएसएफ गर्नुभएको छ भनेदेखि चाहिँ तपाईँको एयरलाइन्स कम्पनीले अलाउ गरेको जतिको टिभी ल्याउन सक्नुहुन्छ। र म आउँदा पनि तिनजनाले 55 इन्चको टिभी ल्याउनु भएको थियो र मैले भन्सारमा बुझ्दा पनि उहाँहरूले चाहिँ कुनै पनि ट्याक्स अथवा कुनै पनि भन्सार नतिरिकन लिएर आउनुभएको थियो, जसलाई मैले बाहिर भेटेको थिएँ र उहाँकोसँग भिडियो बनाउन त पाइनँ, तर उहाँहरूको सबै कुरा सुन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ 1 रुपियाँ पनि तिर्नु परेन रहेछ नेपाल एयरपोर्टमा। तर पावर ब्याङ्क र हेयर ड्रायर जस्ता सामानहरू चाहिँ नल्याउनु भनिएको रहेछ। र यदि हजुरहरूलाई यो सम्बन्धी अझै कुनै जानकारीहरू चाहियो भने चाहिँ तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। सम्पूर्णमा नमस्कार। के तपाईँहरू बिदेसबाट नेपाल आउँदै हुनुहुन्छ? यदि आउँदै हुनुहुन्छ भनेदेखि यो भिडियो नछुटाइकन हेर्नुहोला। आजको यो भिडियोमा मैले तपाईँहरूलाई बिदेसबाट नेपाल के के ल्याउँदा तपाईँलाई कुनै पनि अप्ठ्यारो पर्दैन अथवा कुनै पनि भन्सार दिनु पर्दैन अथवा एयरपोर्टमा रोक्दैन भनेर बताउँदैछु। सबभन्दा पहिलो कुरा गर्यो मोबाइलको। मैले चाहिँ नेपाल आउँदा मैले युज गरिरहेको एउटा मोबाइल र अर्को एक्स्ट्रा दुईटा मोबाइल ल्याएको थिएँ, जसको कुनै चेक नै भएन। र अर्को कुरा गरौँ सुनको। यदि तपाईँहरूले सुनको गरगहना ल्याउँदै हुनुहुन्छ भनेदेखि चाहिँ केटाहरूको हकमा 25 ग्राम र केटीको हकमा 50 ग्राम चाहिँ बिना भन्सार ल्याउन सक्नुहुन्छ, जसको चाहिँ एयरपोर्टमा राम्रोसँग चेक हुँदो रहेछ र तपाईँको परिआएको खण्डमा तपाईँले ल्याउनु भएको सुनको वेट पनि गरिँदो रहेछ। अब कुरा गरौँ टिभीको। यदि तपाईँले एसएसएफ गर्नुभएको छ भनेदेखि चाहिँ तपाईँको एयरलाइन्स कम्पनीले अलाउ गरेको जतिको टिभी ल्याउन सक्नुहुन्छ। र म आउँदा पनि तिनजनाले 55 इन्चको टिभी ल्याउनु भएको थियो र मैले भन्सारमा बुझ्दा पनि उहाँहरूले चाहिँ कुनै पनि ट्याक्स अथवा कुनै पनि भन्सार नतिरिकन लिएर आउनुभएको थियो, जसलाई मैले बाहिर भेटेको थिएँ र उहाँकोसँग भिडियो बनाउन त पाइनँ, तर उहाँहरूको सबै कुरा सुन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ 1 रुपियाँ पनि तिर्नु परेन रहेछ नेपाल एयरपोर्टमा। तर पावर ब्याङ्क र हेयर ड्रायर जस्ता सामानहरू चाहिँ नल्याउनु भनिएको रहेछ। र यदि हजुरहरूलाई यो सम्बन्धी अझै कुनै जानकारीहरू चाहियो भने चाहिँ तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। सम्पूर्णमा नमस्कार। के तपाईँहरू बिदेसबाट नेपाल आउँदै हुनुहुन्छ? यदि आउँदै हुनुहुन्छ भनेदेखि यो भिडियो नछुटाइकन हेर्नुहोला। आजको यो भिडियोमा मैले तपाईँहरूलाई बिदेसबाट नेपाल के के ल्याउँदा तपाईँलाई कुनै पनि अप्ठ्यारो पर्दैन अथवा कुनै पनि भन्सार दिनु पर्दैन अथवा एयरपोर्टमा रोक्दैन भनेर बताउँदैछु। सबभन्दा पहिलो कुरा गर्यो मोबाइलको। मैले चाहिँ नेपाल आउँदा मैले युज गरिरहेको एउटा मोबाइल र अर्को एक्स्ट्रा दुईटा मोबाइल ल्याएको थिएँ, जसको कुनै चेक नै भएन। र अर्को कुरा गरौँ सुनको। यदि तपाईँहरूले सुनको गरगहना ल्याउँदै हुनुहुन्छ भनेदेखि चाहिँ केटाहरूको हकमा 25 ग्राम र केटीको हकमा 50 ग्राम चाहिँ बिना भन्सार ल्याउन सक्नुहुन्छ, जसको चाहिँ एयरपोर्टमा राम्रोसँग चेक हुँदो रहेछ र तपाईँको परिआएको खण्डमा तपाईँले ल्याउनु भएको सुनको वेट पनि गरिँदो रहेछ। अब कुरा गरौँ टिभीको। यदि तपाईँले एसएसएफ गर्नुभएको छ भनेदेखि चाहिँ तपाईँको एयरलाइन्स कम्पनीले अलाउ गरेको जतिको टिभी ल्याउन सक्नुहुन्छ। र म आउँदा पनि तिनजनाले 55 इन्चको टिभी ल्याउनु भएको थियो र मैले भन्सारमा बुझ्दा पनि उहाँहरूले चाहिँ कुनै पनि ट्याक्स अथवा कुनै पनि भन्सार नतिरिकन लिएर आउनुभएको थियो, जसलाई मैले बाहिर भेटेको थिएँ र उहाँकोसँग भिडियो बनाउन त पाइनँ, तर उहाँहरूको सबै कुरा सुन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ 1 रुपियाँ पनि तिर्नु परेन रहेछ नेपाल एयरपोर्टमा। तर पावर ब्याङ्क र हेयर ड्रायर जस्ता सामानहरू चाहिँ नल्याउनु भनिएको रहेछ। र यदि हजुरहरूलाई यो सम्बन्धी अझै कुनै जानकारीहरू चाहियो भने चाहिँ तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ।